लडाकु शिविरबारे प्रधानमन्त्रीलाई नेकपा एमालेको जवाब, खुलेआम लुटतन्त्र थियो, ठूलो स्वरमा नहुकार्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलको निर्देशन, संसद भवन जाँदा जनतालाई शास्ति हुने गरी कुनै तामझाम नगर्नुहोस्। माओवादीले राज्यमाथि खुलेआम लुट र डकौटी गरेकै नेकपा एमालेको घोषणा। प्रचण्ड, देउबा र केपी शर्मा ओलीको साँठगाँठबाट माधव कुमार नेपाल टाढिँदै उचित समयमा जवाब दिने दिए चेतावनी। नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई कारबाहीको माग गर्दै अर्घाखाँचीमा काङ्ग्रेसको प्रदर्शन। तीनवटा कसुरमा अपराधीहरूलाई 28.5 वर्ष जेल सजाय माग दाबीको राय बुझाउँदै प्रहरी। सरकारको नीति तथा कार्यक्रम मन्त्री परिषदबाट भयो पारित। नक्कली भुटानी शरणार्थी प्रकरणपछि तीन शीर्ष नेताहरू लगातार भेटिरहनुले आशंका जन्माएको नेताको भनाई। तत्कालीन देउबा सरकारलाई टेकनाथले भनेका थिए, नक्कली शरणार्थी गृहले हैरान बनाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण मुद्दा दायर गर्न 4 दिन बाँकी, दुईको बयान अझै हुन बाँकी। नक्कली भुटानी शरणार्थी प्रकरणमा मिया र रिजालको बयान गराइँदै के भने त यसबारे सम्पूर्ण जानकारी। माओवादी लडाकुको संख्या र बाँडिएको रकमबारे प्रधानमन्त्रीले ढाँटेको लाग्यो आरोप। मधेसमा जसपा सरकारलाई निरन्तरता दिने गठबन्धन बीच भयो सहमति। बालुवाटारमा तीन दलका शीर्ष नेताहरू बसेर टुङ्गाए बागमतीको मन्त्रालयको भागभण्डा कता कता पर्यो त यसबारे सम्पूर्ण जानकारी। सांसदमा प्रधानमन्त्रीको जवाफ, नक्कली भुटानी शरणार्थी काण्डमा हस्तक्षेप हुन दिइने छैन र आँखाले हेरेकै भरमा रोग निको पार्ने भन्दै ठगी गर्नेलाई कारवाही गर्न चिकित्सक सङ्घको माग। टिकापुर घटनामा 7 वर्ष जेल सजाय भोगेपछि निर्दोष ठहरिएका सीताराम भन्छन्, यो कस्तो न्याय हो। नक्कली भुटानी शरणार्थी प्रकरण तत्कालीन प्रधानमन्त्रीमाथि पनि छानबिन हुनुपर्ने प्रभु शाहको माग। सरकारले भ्रष्टाचारीलाई कारवाही गर्न थालेपछि रवि लामिछानेले समर्थन फिर्ता लिएको नारायण दाहालको भनाई। साउदी अरबको अस्पतालमा 200 जना नेपाली नर्सलाई रोजगारीको अवसर। पूर्व सभामुख अग्निप्रसाद सापकोटा सहित माओवादी केन्द्रका 20 जना नेता चीन प्रस्थान। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन, नेपालमा नक्कली भुटानी शरणार्थी प्रकरणले वितण्ड मचाइरहेको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि पनि भ्रष्टाचार गरेको गम्भीर आरोप नेकपा एमाले लगाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार गरेको समेत नेकपा एमाले खुलाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीले राज्यमाथि खुलेआम लुट र डकौटी गरेको गम्भीर आरोप लगाएका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै खुलेआम लुट र डकौती गरेकालाई माओवादीहरूले भ्रष्टाचार गरेको भन्न मिल्छ र भन्दै प्रश्न गरेका छन्। भन्ने लागिरहेका होला भन्दै आशंका व्यक्त गरेका हुन्। हो नि, लुकेर गरिएको भए पो भ्रष्टाचार र अनियमितता हुन्थ्यो। त्यो राज्यमाथिको खुलेआम लुट थियो, डकौती थियो अनि माओवादीका सुप्रिमोहरूलाई लागिरहेको पनि होला। खुलेआम लुट र डकौतीलाई भ्रष्टाचार भन्न मिल्छ र उनले प्रश्न गर्दै लेखेका छन्। यी सब हुँदा हुँदै पनि नेपाली जनताहरूले शान्तिका नाममा सबै कुरालाई आजसम्म सहँदै आएको कुरा नै सत्य भएको उनले टिप्पणी गरेका छन्। उनले थप भनेका छन्, लडाकुको शिविर प्रकरणमा 7-8 हजारको हाराहारीमा रहेको लडाकुहरूलाई 32-32 हजार पुर्याइएको कुरा प्रचण्ड आफैले हुङ्कारका साथ बोलेको अडियो सामाजिक सञ्जालमा सुरक्षित रहेको बताएका छन्। वास्तविक लडाकु 7-8 हजार मध्ये केहीलाई शिविरमा राखेर अरू बाँकीलाई वाइसेलका रूपमा राजनीतिक रूपमा परिचालन गरिएको तथ्य अहिले माओवादीबाट बाहिरिएका धेरैले बोल्ने गरेको उनले बताएका छन्। उनले भने, शिविरमा रहेकाहरूले बुझ्ने गरेको भत्ताको चेक उनीहरूका कमान्डरहरूले खोसेर राख्ने गरेको कुरा त्यसबाहेक लडाकुहरू धेरैले धेरै पटक उठाएको कुरा हो। अनमिनले प्रमाणीकरण गरेकाहरूमध्ये धेरैजसो समायोजनमा नगएर स्वैच्छिक अवकाश रोजेर राज्यबाट ठूलो रकम प्राप्त गरेकै हुन् उनले बताएका हुन्। माथिका सबै तथ्यहरूबाट राज्यले कति अनुचित आर्थिक भार बोक्नु पर्यो र लडाकुको नाममा राज्यले उपलब्ध गराएको सहयोग कसरी उनीहरूका कमान्डरहरूले लुटेर कसलाई बुझाए भन्ने कुरा खोजी गर्दा लुक्न सक्ने कुरा नभएको महासचिव पोखरेलले बताएका छन्। यी सबै हुँदाहुँदै पनि प्रचण्डहरू अझै पनि ठूलो स्वरमा हुङ्कार दिइ नै रहेको र कुनै भ्रष्टाचार तथा अनियमितता नभएको भन्दै हिँडिरहेको उनको भनाइरहेको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार सांसदहरूलाई जवाब दिँदै लडाकु प्रकरणमा घोटला भएको पाइए आफू जेल जान तयार रहेको समेत बताएका हुन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न सांसद भवन जाँदा कुनै तामझाम नगर्न निर्देशन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्न सङ्घीय सांसद भवन बानेश्वरमा आउँदैछन्। नागरिकहरूलाई शास्ति हुने भएकाले आफू सांसद भवन जाँदा कुनै तामझामको व्यवस्था नगर्न निर्देशन भइसकेको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। उनले भने उहाँबाट स्ट्रिक्टली निर्देशन भइसकेको छ। पहिले झैँ आज राष्ट्रपतिज्यू सांसद भवन जाँदा नागरिकहरूलाई कुनै शास्ति हुँदैन। सेनाले पुरानो परम्परा नमास्न आग्रह गरिरहेको सांसद भवनको गेटबाट बग्गी अगाडि लाग्न सक्ने उनको भनाइरहेको छ। यसअघि राष्ट्रपति निस्किँदा सडक नै खाली गराउने गरिएको थियो, तर चौतर्फी विरोध भएपछि रामचन्द्र पौडेलले आफू निर्वाचित हुनु अघि नै आफू सामान्य रूपमा हिँड्ने प्रतिबद्धता जनाएपछि यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यस अघिकी राष्ट्रपति विद्यादेवी भण्डारीले लाजलाई नै लजाउने गरी उनी हिँडेकी थिइन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठग्ने गिरोहको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको हो। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार प्रहरीले 3वटा कसुरमा सजाय गर्न माग दाबी लिनुपर्ने राय सरकारी वकिललाई दिएको जानकारी प्राप्त भएको छ। अपराधीहरूलाई 3वटा कसुरमा 28.5 वर्ष कैद सजाय माग दाबीको राय बुझाउँदै प्रहरीले एक्सन लिने तयारी भएको छ। अनुसन्धानमा प्रहरीले भने अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार प्रहरीले 3वटा कसुर सजाय माग दाबी लिनुपर्ने राय सरकारी वकिललाई दिँदैछन्। राष्ट्रहित प्रतिकूलको कसुर, ठगी र कृत्य सम्बन्धी कसुरमा अधिकतम सजाय हुनुपर्ने माग दाबी लिएर अदालतमा मुद्दा लैजान राय सहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी भइरहेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। 3वटा कसुरसँगै सङ्गठित अपराध र एकीकृत कसुर बापत थप सजायको माग दाबी गर्नुपर्ने प्रहरीको जिकिर रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीलाई कारवाही गर्न माग गर्दै टोपबहादुर रायमाझीको गृह जिल्ला अर्घाखाँचीमा काङ्ग्रेसले प्रदर्शन गरेको छ। नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाउने काममा सक्रिय रहेको आरोपमा पक्राउ परेका टोपबहादुर रायमाझी, बालकृष्ण खाँड लगायतलाई कारवाहीको माग गर्दै अर्घाखाँची काङ्ग्रेसका भातृ सङ्गठनहरूले सन्धिखर्कमा विरोध आयोजना गरेका हुन्। बीपी स्मृतिबाट सुरु भएको rally Sandhikharka main road, bank road परिक्रमा गरेर शान्ति बगैँचामा पुगेर कोणसभा भएको थियो। नेपाल तरुण दल, महिला सङ्घ, नेवी सङ्घ र भूपू सैनिक सङ्घले आयोजना गरेको कोणसभामा काङ्ग्रेस लुम्बिनी प्रदेश सहमहामन्त्री विष्णु मुस्कानले नेपालीहरूलाई नक्कली शरणार्थी बनाउनेलाई सरकारले सत्य तथा छानबिन गरी कारवाही गर्नुपर्ने समेत माग गरेका छन्। दर्शक महानुभावहरू, अर्घाखाँची जिल्ला तिनै नेताको जिल्ला हो जुन यति बेला भ्रष्टाचारका नाइते तथा मुख्य योजनाकार रहेर टोपबहादुर रायमाझी यति बेला जेलमा रहेका छन्। दर्शकबिन, यसैबीच यता मन्त्री परिषदको बैठकले सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा बसेको बैठकले सरकारको आगामी वर्षको आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जानकारी दिएको छ। संघीय सांसदको संयुक्त बैठकमा आज राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। बैठक 4 बजेका लागि बोलाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणपछि तीन शीर्ष नेताहरूको लगातार भेटिरहनुले आशंका उब्जाएको बताइएको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाश स्नेहीले राजनीतिक दल र नेताहरूको अलोकप्रिय कामका कारण जनतामा निराश पैदा भएको बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका विषयमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेता स्नेहीले जनतामा आशा र भरोसा पैदा गराउनको लागि राजनीतिक दलहरूसँगै नेताहरू पनि लोकप्रिय हुन जरुरी रहेको बताएका छन्। दलहरू पनि अलोकप्रिय र दलहरूको नेतृत्व गर्ने नेताहरू पनि अलोकप्रिय भए भने त्यो व्यवस्था नै अलोकप्रिय हुँदै जान्छ, जनतामा निराशा पैदा हुन्छ उनले बताएका छन्। क्लबका सभापति ऋषि धमलाको सभापतित्वमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले भने भ्रष्टाचार निर्मूल पार्नका निमित्त संवैधानिक आयोगहरूलाई बलियो बनाउन आवश्यक रहेको उनले बताएका छन्। साथै सबै दलहरूबीच राष्ट्रिय सहमतिको आवश्यकता समेत उनले औलाएका छन्। कतिपय घटनाक्रमहरूमा नेपालका राजनीतिक नेतृत्वले चोखाउने र कर्मचारीहरूलाई सजाय दिने कामहरू पनि भएका छन्। भ्रष्टाचार निर्मूल गर्नका निमित्त राष्ट्रिय सहमति कायम गर्नुपर्दछ उनले बताएका हुन्। संवैधानिक निकायलाई बलियो बनाउनु पर्दछ, तिनीहरूलाई स्वयं स्वायत्त बनाउनु पर्दछ। पार्टीको सिफारिस भन्दा पनि अझै तिनलाई बलियो बनाउनु पर्दछ। निमित्त ऐन बनाउनुका निमित्त ऐन संशोधन गर्नुपर्दछ भन्ने हाम्रो मान्यता उनले बताएका छन्। उनले भने नक्कली भुटानी शरणार्थी प्रकरणलाई प्रभावित पार्न खोज्ने पार्टी र नेता जनताको नजरबाट गिर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली फरक फरक विचार राख्ने पार्टी, फरक विचार राख्ने नेताहरू चाहे प्रचण्ड भनौँ चाहे शेरबहादुर देउवासँग भनौँ, उहाँ एकदमै पानी बारबारको असहिष्णुता देखिनुहुन्थ्यो। पछिल्लो समय उहाँहरूको भेटघाटले एकदमै तीव्रता पाएको छ। उनले भने हिजो अस्ति नभेट्ने नभेट्ने आज चाहिँ दैनिक जसो भेटघाट गर्ने अवस्था सिर्जना भएपछि।